घरबाट जनमुक्ति सेना गठन गर्यो, जसले गाउँका झुपडीबाट सामन्तवादी सत्तालाई धराशयी पार्ने जनताको सत्ता निर्माण गर्यो, जसले जनताको मुक्तिलाई सुनिश्चित गर्ने तागत पैदा गर्यो, त्यो तागतको विरुद्धमा, त्यो नेतृत्वको विरुद्धमा, त्यो आन्दोलनको विरुद्धमा ठुलो घेराबन्दी र हमला हुँदैछ। हामीले प्रश्न बाहिर देखिरहेका छौँ। अर्को कुरा के समाजवादी आन्दोलनको विरुद्धमा एउटा घेराबन्दी हुँदैछ। नेपालमा समाजवाद सम्भव छैन, कम्युनिस्टहरू फेल खाए, माओवादीहरू फेल खाए, होइन समाजवादीहरू फेल खाए, यो खालको तपाईँ असफल भए, यो एउटा प्रचार व्यापक रूपमा गरिँदैछ। अहिले हामी हेर्दैछौँ दलाल पुँजीपति वर्गको हातमा सत्ता गयो भन्दा कैयौँ मान्छेलाई अनौठो पनि लाग्छ। त म तपाईँलाई एउटै मात्रै उदाहरण दिन चाहन्छु। अहिले कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, तर कार्यकारी प्रमुखको विरुद्धमा एउटा हत्याराको आरोप अहिले बजारमा चोकचोकमा चलिरहेको छ, होइन? आज हामी हेर्छौँ अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ। माओवादीले त्यति बेला विद्रोह गर्नु भनेको अपराधहरू, हत्याराहरू हुन्, यो प्रकारको प्रचार गरिँदैछ नि। कार्यकारी प्रमुखलाई समेत जसले परिवर्तनको एउटा नेतृत्व गर्यो, कार्यकारी प्रमुखको समेत तपाईँ हामीले मुद्दा बेहोर्नु परेको छ भने म सुन्छु कि कैयौँ क्षेत्रमा कस्तो चर्चा छ भने छिटोभन्दा छिटो प्रचण्डहरूलाई जेलमा पुर्याउनुपर्छ, छिटोभन्दा छिटो माओवादीहरूलाई जेलमा अपराधी करार गर्नुपर्छ अदालतबाट। यो खालको प्रचार आज व्यापक देख्न सकिन्छ। कता कता विभिन्न कारणले जनता पनि अलमल परेको जस्तो हामी देख्छौँ। एउटा ठुलो हमला, ठुलो षड्यन्त्र हो यो। कम्युनिस्टहरू फुटे, सके, कम्युनिस्टहरूले सकेनन्, यो प्रचार छ। त्यसैले म तपाईँहरूलाई यहाँबाट सन्देश आग्रह गर्न चाहन्छु, एउटा सन्देश जनतामा पुर्याउन जरुरी छ। माओवादीहरू फुट्न मात्रै होइन, माओवादीहरू जुट्न पनि जानेका छन् इतिहासमा। यो कुरा राम्रोसँग राख्नुपर्छ। साँच्चैको जनताको जब कुरा आउँछ नि, जब नेपालमा हेपिएका महिला, दलित, श्रमिक, मजदुर, किसान, होइन, त्यसपछि जनजाति, मधेस, पहाड जब उठ्छ, कसले लड्यो देशमा? के तपाईँ हामी कम्युनिस्टहरूभन्दा अरू कसैले नेपालमा लडेको छ? लडेका छन्, तर मूर्त ढङ्गले, ठोस ढङ्गले कोही लडेको छ? के समाजवादी पार्टीहरूभन्दा अरू फरक ढङ्गले कोही लड्न सकेको छ? कसैले पनि सकेको छैन। यो दावाको साथ भन्न सकिन्छ, नेपालका 3 करोड जनतालाई जगाउने काम चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा भएको हो, माओवादीको आन्दोलनमा भएको हो, कम्युनिस्टहरूको नेतृत्वमा भएको हो र समाजवादी शक्तिहरूको नेतृत्वमा भएको हो। त्यसकारण हामीले भनेका छौँ, जब जनताको अधिकारलाई खोस्ने षड्यन्त्र हुन्छ, आज सुकुम्बासीलाई फेरि डोजर लाउने जस्तो, महिलाहरूलाई मिटरबाजीको बहानामा फेरि फाँसीमा लट्किन बाध्य बनाउने, फेरि तपाईँको विष खानुको लागि बाध्य बनाउने, श्रमिक किसानहरूलाई जिउँदै मर्नको लागि बाध्य लगाउने, मध्यम वर्ग र उद्यम व्यवसायीहरूलाई आगो लगाउन विवश बनाउने जस्तो जो घेराबन्दी छ, यो दलाल पुँजीपति वर्गको निराशावादी घेराबन्दी, साम्राज्यवादीका उक्साहटमा चलाइएका हल्ला, यसको हात छ। त्यसैले हामीले के सोच्यौँ कमरेडहरू भने कि माओवादीहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो, कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो, समाजवादीहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो। त्यो आवश्यकतालाई पुरा गर्नको लागि यो समाजवादी मोर्चा गठन भएको छ र यो जान्छ, यो निरन्तर अगाडि जान्छ, निरन्तर अगाडि जान्छ, सबका विरुद्धमा लड्दै अगाडि जान्छ। त्यसैले हामीले भनेका छौँ, हामी यो देशमा 21औँ शताब्दीमा जनताको समाजवाद चाहन्छौँ, नेपाली विशेषताको समाजवाद चाहन्छौँ। हामी कसैलाई हामीले केही पनि गर्ने होइन, न भारतलाई, न चिनलाई, न अमेरिकालाई, अरू कुनै विश्वलाई बाधा दिने कुरा होइन। नेपालको कुनै पनि पार्टीलाई, जनतालाई बाधा दिने कुरा होइन। काङ्ग्रेसलाई भोट हाल्ने 25 लाख जनताको लागि पनि समाजवाद चाहिएको छ। हामीले यो कुरा बुझ्नुपर्छ। नेपालका 3 करोड जनताको लागि समाजवाद चाहिएको छ, श्रमिक जनताको लागि समाजवाद चाहिएको छ। त्यसको लागि यो समाजवादी मोर्चा गठन भएको छ र यो निरन्तर समाजवाद स्थापनासम्म जान्छ। मैले भन्ने दोस्रो कुरा यो। तेस्रो र अन्तिम कुरा के हो आदरणीय जनसमुदाय भने, अब यसको कार्यभार छ, यसलाई विभिन्न ढङ्गले घेराबन्दी भएको छ। वर र परबाट तोडफोड गर्ने, यसको बारेमा निराशा फैलाउने, यसबाट मान्छेलाई भ्रमित पार्ने, विभिन्न ढङ्गले आतङ्कित हुने या तपाईँको निराशा फैलाउने या कन्फ्युजनहरू जनतामा पुर्याउने विभिन्न यसमा विशेष त विदेशीहरू जसले नेपाललाई स्वाधीन भएको हेर्न चाहँदैनन् तिनीहरू र तिनका भरौटेहरू, तिनको डलरमा रियाल चुहाएर कुद्ने भरौटेहरू, तिनको योजनामा नेपाली जनताको विरुद्धमा विभिन्न गैर सरकारी संस्था खडा गरेर जनतालाई भ्रमित पार्दै हिँड्ने कुतत्वहरू भन्छु म। तिनीहरूको काम छ अहिले समाजलाई विघटित गर्ने, समाजमा विखण्डन मचाउने, असहिष्णुता फैलाउने। मैले प्रष्टसँग देखेको छु। म गाउँमा बस्छु, गाउँमा आज सरकारको पैसाभन्दा गैर क्षेत्रबाट गैर कानुनी ढङ्गले या म भन्छु राज्यभन्दा बाहिरबाट अनौपचारिक क्षेत्रबाट प्रवाह हुने पुँजी समाजमा अहिले त्यो बलियो छ। तपाईँ हेर्नुहोस् न पक्का, वार्डमा प्रवाह हुने पैसा सरकारको कमजोर छ, तर अरू क्षेत्रबाट जाने पैसा बलियो छ। मान्छेलाई भट्काइएको छ, कसैलाई धर्मको नाममा भट्काइएको छ, कसैलाई जातिको नाममा भट्काइएको छ, कसैलाई क्षेत्रको नाममा भट्काइएको छ, कसैलाई विभिन्न नाममा। यी सबै भट्कावहरू जान वा अन्जान कुनै नेपालको श्रमिक जनता तपाईँ भ्रममा पर्नुभएको छ भने म यहाँबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विदेशीको स्वार्थमा चल्ने संस्थाहरूले चलाएका भट्कामा नेपाली कोही पनि नलागोस्। नेपाली जनता कसैको पनि त्यो हितमा छैन, चाहे त्यो धर्मको नाममा ल्याइएको होस्, चाहे त्यो जातिको नाममा ल्याइएको होस्। हामी नेपालमा नयाँ जाति बनाउने हो, नयाँ जाति, नयाँ सभ्यता, नयाँ संस्कृति, नयाँ आन्दोलन बनाउने हो, समाजवादी आन्दोलन, समाजवादी सभ्यता। हामी विखण्डित हुन चाहँदैनौँ। नेपाली समाज भनेको एकदमै सहिष्णु समाज हो, अन्तर्घुलित समाज हो, एकताबद्ध समाज हो, एकाकार भएर हाम्रो सभ्यता बनेको छ नेपालमा। त्यसको आफ्नो ठुलो लामो इतिहास म त्यतिर जान चाहँदैन। त्यो हाम्रो हजारौँ वर्षको इतिहासलाई, सहकार्यको इतिहासलाई, मिलिजुलीको इतिहासलाई तोड मरोड गर्ने र जनतालाई राजनीतिक क्षेत्रबाट, राजनीतिक अधिकार र विचारबाट विखण्डित गरेर एकदमै अनावश्यक विषय भन्छु म चाहिँ। हो, ती विषय पनि छन्, तर त्यो हाम्रो लागि निर्णायक होइन। निर्णायक विषय सङ्घीयताको, निर्णायक विषय समाजवादको, निर्णायक विषय किसानहरूको, मजदुरहरूको, महिलाहरूको, उद्यम व्यवसायहरूको, राष्ट्रिय पुँजीपतिहरूको। यो विषयबाट डाइभर्ट गरेर जसरी अन्यत्रतिर लगिँदैछ, यहाँ सबै सचेत हुन जरुरी छ। जस जसले समाजमा भड्काउँछन् तिनको विरुद्धमा पनि यो समाजवादी मोर्चाबाट सङ्घर्ष छेड्न जरुरी छ। त्यसैले यो कार्यभार ऐतिहासिक कार्यभार हो आदरणीय समुदायहरू, त्यसैले हामीले एकदम राम्रोसँग मनन गर्नुपर्छ। एकता।